म बचेको होला सायद होइन, गाली जति उता परेर।
धेरै नै प्लस गरेछ अफकोर्स, त्यो त सबैको अगाडि छ।
तपाईँ त अविवाहित पनि हुनुहुन्छ, कोही मन परेको त छैन नि नेपाल आइडलको प्लेटफर्मबाट त?
खै त्यो त थाहा भएन खास।
उहाँको काम जति रेस्पोन्सिबल छ, मेरो काम चाहिँ त्यति नै रमाइलो छ।
खै मेरो काम त एकदम टफ लाग्छ मलाई।
Hi, I'm Rima Vishwakarma. तपाईँ हेर्दै हुनुहुन्छ Kendrabindu television. Please do like and subscribe.
नमस्ते, केन्द्रबिन्दु टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामीसँग हुनुहुन्छ दुईजना परीहरू, असाध्यै राम्रा, एकजना नायिका हुनुहुन्छ, एकजना गायिका हुनुहुन्छ, तर गायिका पनि नायिका जतिकै लाग्छ। यहाँहरूलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार दाइ।
Thank you so much.
रिमाजी, यहाँलाई स्वागत छ।
Thank you.
नेपाल आइडलको मञ्चमा यहाँहरू दुईजना हुनुहुन्छ, कार्यक्रमको रौनक बढाउनलाई यहाँहरूको भूमिका कतिको छ होला त?
खै मेरो काम त एकदम टफ लाग्छ मलाई अफकोर्स। सिक्ने पनि एउटा ठाउँ छ, सिकाउने बुझाउने पनि एउटा प्लेटफर्म छ। सो मेरो लागि एकदमै धेरै एक्साइटिङ र एकदम छोटो समयमा धेरै कुरा सिक्ने ठाउँ चाहिँ नेपाल आइडल पक्कै पनि त्यो प्लेटफर्म मेरो लागि चाहिँ एक्साइटिङ छ।
ओके, प्रोग्राम प्रेजेन्टरको रूपमा रिमाजीको अनुभव कस्तो रह्यो त यहाँ?
जे होस्,
उहाँको काम जति रेस्पोन्सिबल छ, मेरो काम चाहिँ त्यति नै रमाइलो छ कि, किनभने नेपाल आइडलको जर्नीको क्रममा मैले धेरै नयाँ साथीहरू बनाउने मौका पाएँ र साथसाथै इन्दिराजीले भन्नुभयो जस्तो धेरै कुरा सिक्ने मौका मिलेको छ।
कता कता इन्द्राजीले चाहिँ गाली मात्रै खाँदाखेरि पनि तपाईँले चाहिँ ताली मात्रै पाइराख्ने भन्ने हो।
Thank you, thank you. म बचेको होला सायद होइन, गाली जति उता परेर। तर I think गालीमा मात्रै फोकस नगर्ने हो भने जुन हिसाबले नेपाली टेलिभिजनको इतिहासमा जति सङ्ख्यामा नेपाल आइडल हेरिएको छ, त्यो चाहिँ हामीले उपलब्धि मान्नुपर्छ होइन। अनि त्यसबाहेक अहिले सो फार टप 18बाटैको कुरा गर्ने हो भने दर्शकको पोइन्ट अफ भ्यूबाट पनि सबैको फेभरेट्स भइराख्नु भएको छ नि त, कोही न कोही सबैले सबैलाई नै मन पराइराख्नु भएको छ। त्यसले चाहिँ के पुष्टि गर्छ भने हाम्रो जजहरूले देशभरिबाट छानेर ल्याउनु भएको प्रतिभाहरू चाहिँ साँच्चै नै ट्यालेन्टेड हुनुहुन्छ भन्ने कुरा चाहिँ पुष्टि गरेको छ। So it's part of the game.
एउटा राम्रो सो नेपालले पाएको छ होइन, इन्टरनेसनल सो हो र ख्याति पनि पपुलारिटी पनि उत्तिकै कमाएको छ। यो प्लेटफर्ममा आफूलाई पाउँदाखेरि चाहिँ कस्तो अनुभव गर्नुभएको छ?
एक्साइटिङ,
तपाईँको करियरलाई यसले कतिको प्लस गर्यो जस्तो लाग्छ?
धेरै नै प्लस गरेछ अफकोर्स, त्यो त सबैको अगाडि छ।
तपाईँ के भन्नुहुन्छ रिमाजी?
I'm happy, I feel proud to be associated with Nepal Idol होइन। जुन हिसाबले not only मेरो लागि मात्र होइन, नेपालमै पनि यो इन्टरनेसनल लेभलको एउटा फ्रेन्चाइज भित्रिनु आफैमा एउटा उपलब्धि हो हामी सबैको लागि, किनभने त्यो एउटा प्लेटफर्म पाउने बित्तिकै अबका नयाँ पिँढीहरूले जसले नेपाली साङ्गीतिक क्षेत्रमा आफ्नो भविष्य खोजिरहनु भएको छ, उहाँहरूको लागि एउटा मेहनत गर्ने अर्को एउटा क्लु मिल्यो जस्तो फिल हुन्छ मलाई चाहिँ। I think personally इन्दिराजीको लागि या मेरो लागि भन्दा पनि समग्र नेपालीहरूकै उपलब्धि हो भन्छु म चाहिँ यो।
नेपाल आइडलको मञ्च जुन छ नि होइन, यति राम्रा मान्छेहरू दुईजना लेडिज तपाईँहरू दुईजना हुनुहुन्छ, तपाईँहरूलाई हेर्नलाई पनि नेपाल आइडल हेर्छन् होला त मान्छेले के के?
खै त्यो त थाहा भएन खास। यसमा सबैको आफ्नो चार्म छ। तपाईँको क्वालिटी हेर्नु, एचडी क्वालिटीमा हेर्दै हुनुहुन्छ, तपाईँको लाइट्सहरू त लाइट्स यति धेरै युज भएको छ, यो लाइट मात्रैको हिसाब गर्ने भने त धेरै 12वटा जति सो बन्छ नेपालको होइन। या है झन्डै 12वटा जति हामी सो बनाउन सक्छौँ।
होइन होइन, यहाँ हामी भनौँ
यो यत्रो ह्युज इन्भेस्टमेन्ट छ with a formula and a format, जसभित्रै रहेर हामीले काम गर्नुपर्ने हुन्छ।
होइन, सोका हरेक एपिसोडमा तपाईँ एकदमै राम्री भएर देखिनुहुन्छ होइन,
सो त्यो हाम्रो पछाडि ब्याकग्राउन्डमा काम हुने पनि टन्नै हुन्छ, मेकअप आर्टिस्ट। तर पोइन्ट के हो भने इन्भल्भमेन्ट एकदम ठुलो छ कि हामी अडिसनमा मात्र जाँदाखेरि झन्डै झन्डै 100जना, 97 भनौँ न, सँगसँगै ग्राउन्डमा ट्राभल गरिरहनु भएको थियो भने इन्क्लुड गर्दा झन्डै 150 जनाको इन्भल्भमेन्ट थियो भनौँ न। त्यो लेभलको सो हो कि यो, त्यस कारणले यो राम्रो छ खास।
प्रतिभाहरू पनि राम्रो आएका छन् होइन।
सबै चिज मिलेर नै राम्रो भएको हो कि खास। हामीले एउटा चिजलाई मात्र पोइन्ट गर्न मिल्दैन। जसलाई टेक्निकल नलेज छैन उसले एउटा भन्ला, जसलाई टेक्निकल मात्र छ उसले त्यो मात्र, त्यो खास मान्छेले पोइन्ट आउट गर्ने भन्दा पनि यो अर्कै लेभलको सो हो क्या यो।
अनि इन्दिराजी, तपाईँ आफै पनि अरू टाइममा पनि साङ्गीतिक व्यस्तता एकदमै थियो तपाईँको, यसले गर्दा तपाईँलाई त्यो आफ्नो पर्सनल करियरमा चाहिँ, हुन त यो पनि पर्सनल करियर नै हो होइन, के बाधा व्यवधान के भयो त?
एक किसिमले भन्नुपर्दा अफकोर्स फुल टाइम जब जस्तो छ नेपाल आइडल, तर सिक्ने ठाउँ अफकोर्स अघि पनि भनिहालेँ मैले, सिक्ने ठाउँ भएको हुनाले गर्दा I think अझ मेरो करियरको एकदम इम्पोर्टेन्ट फेजमा म यो सो गर्दैछु जस्तो लाग्छ मलाई, where I can learn so much. गीतहरू त छन् अफकोर्स, मैले रेकर्ड नै गरेर राखिसकेको गीतहरू छ, स्पेसली तिनवटा गीत चाहिँ जुन म ब्याक टु ब्याक निकाल्छु होला। म्युजिक भिडियो गर्ने मौका पाएको छैन, अफकोर्स टाइम अलिकति सर्ट छ, कन्सर्टहरू गर्ने मौका पाएको छैन, फरेन ट्रिप त अलमोस्ट गरेकै छैन, त्यो हिसाबले छ। तर यो आइडल पनि फेरि it's a international platform, अनि फेरि यो फर्स्ट सिजन हो, अनि यो त हिस्ट्रीले नै याद गर्ने चिज हो। सो यसमा म छु भनेपछि त I am so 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 lucky and so happy.
Okay, रिमाजीको व्यस्तताको आफ्नो सेड्युललाई चाहिँ नेपाल आइडलमा आएपछि छोड्नु पर्यो होला त्यो, होइन? कस्तो भइरहेछ?
मलाई चाहिँ के लाग्छ भने not only नेपाल आइडल, जब पनि हामीले कुनै काम लिन्छौँ होइन, त्यो प्रतिको हाम्रो रेस्पोन्सिबिलिटी र कमिटमेन्ट बराबरै हुन्छ कि। अहिले नेपाल आइडलको हाइप नेपालमा मात्र सीमित नभएको कारणले गर्दा चाहिँ त्यस्तो लाग्न सक्छ कि सम्पूर्ण काम नेपाल आइडललाई, समय नेपाल आइडललाई दिएको जस्तो। तर योभन्दा अगाडि मैले चलचित्र गर्दा पनि मेरो सम्पूर्ण एफोर्ट, मेरो हार्डवर्क त्यसमै लगाइरहेको हुन्थेँ। म्युजिक भिडियो गर्दा पनि चाहे त्यो 2 दिनको होस्, 3 दिनको सुटिङ होस्, सबै एफोर्ट त्यसमै लागिरहेको हुन्छ। सो हरेक काममा नै उत्तिकै एफोर्ट, उत्तिकै समय र उत्तिकै रेस्पोन्सिबल भएर गर्नुपर्ने भएर I think उस्तै नै हो मेरो लागि चाहिँ।
आज निर्णायकको भूमिकामा आफूले कति न्याय गरेँ होला जस्तो के कस्तो हुन्छ तपाईँलाई अनुभव?
सिङ्गरहरू नै यति ट्यालेन्टेड, अमेजिङ छ, I think त्यसैले नै बोल्छ। हामी बोल्ने त त्यही टेलिभिजनमा कमेन्ट गर्दा मात्रै हो, मैले आफ्नै बारेमा आफैले कसरी कमेन्ट गरौँ, right? So always done my best, र यत्रो ठुलो प्रोजेक्टमा यत्रो ठुलो टिमले चाहिँ ट्रस्ट गरेर मलाई यो जब दिनुभएको छ, and I always try to do my best.
यहाँ आएका जुन प्रतिस्पर्धीहरू छन् तिनीहरूसँग केही प्रतिस्पर्धीहरू चाहिँ ओहो मेरो लागि चाहिँ म्याचिङ हुने स्वरहरू रहेछन् भन्ने त्यस्तो केही पाउनुभयो?
सबै भर्सटाइल हुनुहुन्छ, तपाईँले देखि नै सक्नुभयो, कस्तो नगाउनेले त आएर सबै खालको गीत गाउँदै हुनुहुन्छ भनेपछि उहाँहरू मेरो लागि मात्रै होइन, उहाँहरू सबैजनाको लागि एकदमै कम्फर्टेबल, एकदम सुट हुने भोइस हो। They are very versatile सबैजना।
तपाईँ त अविवाहित पनि हुनुहुन्छ, कोही मन परेको त छैन नि नेपाल आइडलको प्लेटफर्मबाट त?
नो, त्यो छैन, त्यो त विशुद्ध काम मात्रै हो, एकदम फोकस्ड त्यसमा चाहिँ।
छैन। तपाईँ
मन परेको छ आवाज होइन।
आवाजहरू सबै मन परेका छन्।
अब यस पछाडिको के छ प्लान?
यस लगत्तै फेरि मेरो एउटा कुनै ब्रान्डसँग एसोसिएट भएर म नेपाल टुर गर्दैछु, अनि त्यसको इन बिट्विन समय मिलाएर म एउटा चलचित्र गर्नुपर्नेछ। अब त्यो चाहिँ समय अगाडि हुन्छ कि पछाडि त्यो हेर्नुपर्नेछ। यो वर्षको लागि त अलमोस्ट स्केड्युल अलिकति टाइट नै भइसक्यो भन्नुपर्छ।
तपाईँको के छ अब यस पछाडिको प्लान?
म जस्तै एज युजुअल ट्राभल, कन्सर्टको लागि कुरिरहनु भएको छ धेरैले, म पनि कुरिरहेको छु, मैले मिस गरिरहेको छु स्टेज पर्फर्मेन्स, एकदमै I'm addicted to stage performances. So त्यो गर्छु होला, अनि अफकोर्स गीतहरू रिलिज गर्छु र बाहिर पनि जान्छु होला, बाहिरको म्युजिसियनहरूसँग काम गर्नु
दसैँ अगाडि केही आउँछ तपाईँको केही प्रोजेक्ट आफ्नो पर्सनल?
आउँछ होला, मेबी दुईवटा गीत नै आउँछ होला, या let's see.
ओके, अब अन्तिममा भन्दाखेरि चाहिँ एज अ राम्रै भयो होला जस्तो लाग्छ तपाईँहरूको लागि, एज अ करियरको टर्निङ पोइन्ट हो नेपाल आइडल भन्दा के हुन्छ दुईजनाको लागि?
यो सबैको लागि राम्रो भएको छ, अनि हामी नेपालीको पनि प्राइड भएको छ, किनभने मलाई अलिकति कति कुराहरू त गऱ्यो होला राइट, किनभने मान्छेलाई अलिकति त्यो बानी नै परेको छैन कि आफ्नो नेपाली भाषामा नेपाली स्टाइलमा प्रोग्रामहरू हेर्ने, जुन चाहिँ हामीले फ्रेन्चाइज हेऱ्यो प्रायः त हाम्रो जहिले पनि कम्पेरिजन बलिउडसँग हुन्छ, इन्डियनसँग हुन्छ होइन, इन्डियन कामहरूसँग प्राय हुन्छ। यसो हेर्दाखेरि चाहिँ अगेन्स्ट गए जस्तो हो, तर फलोइङ चाहिँ एकदम धेरै छ बलिउडको, राइट? सो त्यो छ, तर इन्टलेक्चुअल जुन हुनुहुन्छ बाहिरबाट स्पेसली उहाँहरूलाई चाहिँ के फिल भएको छ भने तिमीहरूको देशको एउटा कार्यक्रम हामीलाई रेकमेन्ड गर न कस्तो छ भन्दाखेरि उहाँले नेपाल आइडललाई चाहिँ रेकमेन्ड गर्नुहुन्छ। यो चाहिँ उहाँले आफ्नै मुखबाट चाहिँ मलाई भन्नुभएको छ। I was so happy to know that. जुन बेलामा त्यो नेगेटिभिटी चाहिँ एकदम आफ्नो हाइटमा थियो, त्यो बेलामा चाहिँ कस्तो राम्रो कुराहरू गर्ने पनि हुनुहुन्छ। सो एन्टरटेनमेन्टलाई एज एन एन्टरटेनमेन्ट मात्रै हेर्ने पनि धेरैजना हुनुहुन्छ एन्टरटेनमेन्ट सोलाई, राइट? सो या दाइ, एक किसिमले भन्नुपर्दा सबैको लागि राम्रो छ जस्तो लाग्छ मलाई। र रियालिटी सोलाई अलिकति लाइट तरिकाले हेर्ने, फनलाई फनको हिसाबले हेर्ने, त्यो सबै बानीहरू चाहिँ यो सोले दिए जस्तो लाग्छ मलाई। अलिकति मजाको मिजासिलो बनाउँदै आएछ जस्तो लाग्छ सबैजनालाई।
एज अ प्रेजेन्टर पनि रिमा विश्वकर्माको पर्फर्मेन्स एकदमै बवाल छ भन्ने हिसाबको आयो, हामीले पनि हेर्दा त्यो देखेका थियौँ। कस्तो लागिरहेछ यहाँलाई?
I'm really happy. हुन त मैले मेरो करियरको सुरुवात नै एज अ प्रेजेन्टरै गरेको हो, तर धेरैलाई याद नहुन सक्छ। छोटो समय मात्र मैले टेलिभिजनमा काम गर्ने मौका पाएको थिएँ, तर because मेरो ब्याकग्राउन्ड जर्नलिजम भएको भएर I always knew कि somehow I land up on TV भनेर, बट यति चाँडै भन्ने चाहिँ मलाई थाहा थिएन। But I'm very happy. To be frank, मेरो केसमा त yes, I would consider Nepal Idol एउटा टर्निङ पोइन्टै हो मेरो करियर पोइन्टमा, किनभने मैले कतिजना यस्तो दर्शकहरू भेटेँ जसलाई मैले चलचित्र गर्छु भने थाहा पनि नभएकोहरूले नेपाल आइडल होस्टको रूपमा चाहिँ मलाई एप्रिसिएट गर्नेहरू धेरैजना भेटेँ। So I'm thankful to Nepal Idol and I'm really excited. अब यसपछिको करियरलाई लिएर म अझ बढी एक्साइटेड छु।
अब लास्टमा एउटा क्वेसन इन्दिराजीलाई, गुरुआमा अलिकति कडा हुनुभयो भन्ने आयो।
I don't know, म maybe I'm very honest, एकदम माया पनि गर्छु, एकदम जिस्किन्छु पनि, तर अब कमेन्ट गर्ने बेलामा चाहिँ या अफकोर्स या गुरुआमा पनि हुनुपर्छ त्यो, that's your job.
गुरुआमा पनि हुनुपर्छ कहिलेकाहीँ। Okay, thank you so much.
Yeah.
दुईजना परीहरूसँगको कुराकानीलाई हामीले यहीँ टुङ्ग्याउँछौँ।
Thank you.
नमस्कार, म इन्दिरा जोशी, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन।